किन कुदेको? यहाँनिर हुनुहुन्छ हाम्रो एल्डर ब्रो। जय मसीह। हेलो एभ्रिवान, जय मसीह। स्वागत छ तपाईँहरू सबैजनालाई। अनि अहिले भने चाहिँ यहाँनिर अघि नै उठेको, 7 बजीतिर उठेको म हो। अनि अहिले भने चाहिँ गाइस, म चाहिँ पर आगो तापेर आएको। अनि आज चाहिँ खाना पकाइनँ, खाना चाहिँ सबै आमाले पकाउनु भयो हो। अनि सन्डे चाहिँ म खाना खाँदिनँ बिहान चाहिँ। किन खाँदिनँ त्यो चाहिँ म भन्दिनँ तपाईँहरूलाई हो। सन्डे चाहिँ म खाँदिनँ खाना। अनि आफ्टर चर्चबाट आएर मात्रै म खाने गर्ने गर्छु। कोही कोही बेला चाहिँ खान्छु, तर प्रायः जस्तो चाहिँ म सन्डे चाहिँ खाँदिनँ। अनि अहिले भने चाहिँ अब यहाँनिर लुगाहरू पट्याएकै छुइनँ, यी हेर्न सक्नुहुन्छ तपाईँले हो, लुगाहरू पट्याएकै छुइनँ। अब लुगाहरू पट्याएर अलिकति लुगाहरू धोइधाइ गरिसकेर चाहिँ चर्चतर्फ जानेछु। सो हेर्दै गर्नुहोस् होला आजको भ्लगलाई तपाईँले। किन कुदेको? अहिले भने चाहिँ गाइस, यहाँनिर घाम तपाई हुँदैछ हो। किन लुकेको? यहाँनिर घाम तपाई हुँदैछ। रेन्जन लुकिरहेछ। कहाँ भागेको? लड्छ है? लुक्दैछ त। त्यो चाहिँ अब चर्च जानको लागि टाउको नुहाउनु बाँकी छ हो। अनि अब चाहिँ टाउको नुहाउनु लागिरहेको। टाउको नुहाइसके पश्चात चाहिँ चर्च जानुपर्छ हो। आज चाहिँ चर्च जानुपर्छ। हामी चाहिँ एकदम महत्त्वपूर्ण छ चर्च जानु चाहिँ हो। सो त्यही भएर चाहिँ म रेडी हुँदैछु अहिले चाहिँ। अब म रेडी भइसकेँ चर्च जानको लागि। म चाहिँ अलमोस्ट रेडी भइसकेँ। अनि भेना तल रेडी हुनुहुँदैछ। सो भेनालाई एकछिन पर्खेर हामी जानेछौँ चर्चतर्फ आजको। अब चाहिँ हामी लागेको गाइस चर्चतर्फ, भेना अनि म चाहिँ यहाँनिर हो। आज चाहिँ हामी सर्टकटै सर्टकट जाँदैछौँ, रोडबाट निस्किन्न हो, डाइरेक्ट सर्टकटै सर्टकट यहाँबाट चाहिँ टक्कै चर्च पुग्छ। अहिले भने चाहिँ म यहाँनिर चर्च आइपुगिसकेँ हो। यो चाहिँ हाम्रो चर्च, तपाईँहरूलाई अगाडिको भिडियोहरूमा पनि मैले देखाइसकेको छु हो। यहाँनिर हुनुहुन्छ हाम्रो एल्डर ब्रो। जय मसीह। Hello everyone.
होइन, त्यो अलिकति उयो गर ल।
त्यो त होइन, तिमी सानै हुन्छ नि, निस्किरहेको छैन यहाँनिर।
अरू, अरू।
एकजना मान्छे चाहिँ तर्सिन्छ नि यो देख्यो भने चाहिँ।
तर्सिन्छ है।
हामी चाहिँ अहिले फर्किँदैछौँ हो। यो चाहिँ सिन्धुकोबाट अफर हो।
फर्किँदैछौँ।
What is this? Curls रहेछ, कर्ल्स रहेछ, पपकर्न पनि रहेछ यहाँनिर हो।
कर्ल्स अरे हौ।
म चाहिँ खाली पेट छु, खाउँ कि नखाउँ, खाउँ कि नखाउँ भयो।
त्यो खाँदा हुन्छ।
हँ?
खाऊ न।
साह्रो बिजाउँछ नि यस्तो कुराले। अहिले भने चाहिँ चर्चबाट आइसकेर हो, अब यहाँनिर खाना भुट्न आँटेको हो। एकदमै बेसी भोक लाग्यो, त्यही भएर चाहिँ यहाँनिर अब खाना भुटेर चाहिँ खाना लागिरहेको हो। अहिले भने चाहिँ सबै कुरा गरिसकेर, के हो यो आमा, सबै कुरा गरिसकेर अब फेरि बेलुकीको डिभोसन गर्न लागेको हो। खाना पनि खाइसकेँ। आज चाहिँ त्यस्तो भ्लग बनाउनु सकिनँ, किनभने मलाई चाहिँ यति बेसी अल्छी लाग्यो आज चाहिँ। अनि सुतिबसेँ हो आज। चर्चबाट आएर खाना खाने बित्तिकै ढल्किबसेँ। अनि आज चाहिँ मलाई निन्द्राले पनि एकदमै साह्रो परिरहेछ, किन भन्दाखेरि चाहिँ हिजो चाहिँ म कति 2 बजीतिर मात्रै सुतेको बेलुकाको। म सुत्नु पऱ्यो भने चाहिँ फेरि त्यत्तिकै त्यत्तिकै निन्द्रा नआएर अनि त्यत्तिकै 2 बजीतिर मात्रै निद्रा आएछु। अनि बिहान पनि फेरि 4 बजी उठिहालेँ, किनभने हाम्रो मर्निङ प्रेयर थियो जिटिएफको। अनि त्यो भएको कारणले गर्दाखेरि बिहान पनि त्यस्तो सुत्नु पाइनँ। अनि अब चाहिँ एकछिनबाट डिभोसन गरेर आज चाहिँ छिटै सुत्नु पऱ्यो भनेर सोचिरहेको छु। सो गाइस, आजको भ्लग चाहिँ यति नै छ। तपाईँ सबैजनालाई thank you so much. अनि काइन्डली सब्सक्राइब, लाइक अनि सेयर गर्न नबिर्सिदिनु होला।